पहिलेका शासकहरूले आफ्ना स्वास्नी, छोरी, बुहारी, सासू, काका, भतिजा सबैलाई सामेल गरेर यो देशको दोहन गर्थे। अहिले आफ्ना यार प्यारहरूको खुसीका लागि यो देशको स्रोत शक्ति दुरुपयोग भइरहेको छ। 2071 साल मङ्सिर 19 गते शुक्रबार साप्ताहिकमा कुमार नगरकोटीको अन्तर्वार्ता प्रकाशित भएको थियो, जसको एक प्रश्नमा नगरकोटीलाई सोधिन्छ, तपाईँले गरेका केही पाप बताइदिनुहोस् जसले नैतिक रूपमा सामाजिक रूपमा तपाईँलाई पतन भएको देखाओस्। त्यसपछि नगरकोटीले भन्छन्, मेरो पहिलो पाप वेश्यासँग यौन सम्बन्ध भयो। 2 नम्बरमा मैले अर्काकी श्रीमतीसँग लामो समयसम्म यौन सम्बन्ध राखेँ। तेस्रो पाप, एउटी महिलासँग मैले काउली बारीमा सम्भोग गरेँ। ती महिला कल गर्नु पनि होइनन्, कहिल्यै नदेखेकी ती महिलासँग पहिलो भेटमै यौन सम्बन्ध राख्नु कुनै पनि हालतमा सुन्दर कुरा होइन। नगरकोटीले दिएको यो जवाफ साहित्यिक ढङ्गको बिम्बात्मक हो कि भनेर हामीले अन्य सन्दर्भ सामग्री पनि पढ्यौँ। कुरा स्ट्रेट फरवार्ड नै देखियो। दर्शकबिन, जो सर्जकले खुलेआम नैतिक रूपमा र सामाजिक रूपमा आफूलाई पतित भएको घोषणा गरेका छन्, उनैलाई संस्कृति मन्त्री गणेश पौडेल र प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति बनाए। केही समय लाग्छ, सही समय आउनलाई ढिलो होला तर गलत हुँदैन, नआत्तिनुस् भन्ने सन्देश प्रधानमन्त्रीको छ। अब हामी शालीनतापूर्वक सोध्न चाहन्छौँ कि तीन तीनवटा प्रज्ञा प्रतिष्ठानको साखलाई रक्षानमा पुर्याउने तपाईँहरूको यो हरकतलाई दुनियाँले थुक्न थालेको छ। अब आत्तिनु कि मात्तिनु त? ऱ्यापर नै प्रधानमन्त्री भएको बेला कला साहित्यबारे प्रश्न उठाउनु उति सान्दर्भिक हुने थिएन, तर आज हामी धेरै कुरामा बाध्य र विवश भइरहेका छौँ। प्रज्ञा प्रतिष्ठानको नेतृत्व लिने व्यक्ति भनेको बौद्धिक क्षेत्रको पनि प्रतिनिधि हुन्छ, उसमा नैतिकता र सामाजिक सदाचारको कुरा स्वतः जोडिन्छ। तर तपाईँहरूले यो के गर्नुभयो? कविता मैले पनि एउटा लेखेको छु, तर म कवि भइहाल्दिनँ। गीत नारायण गोपालले पनि गाए, दुर्गेशले पनि गाइरहेका छन्, तर नारायण गोपाल र दुर्गेशको तुलना हुँदैन। मुना मदन रचना गर्ने देवकोटा र निलो चोली सृजना गर्ने सुभाष घिसिङको तुलना हुन सक्दैन। संस्कृति मन्त्री गणेश पौडेल र प्रधानमन्त्रीजी सुन्नुहोस्, तपाईँहरूको छनौटमा यसपटक दुर्गेश थापा र सुभाष घिसिङ परे। 2075 चैत 23 गते शनिबार गणेश पौडेलले जोगी जिन्दगी नामक एक स्मृति नयाँ पत्रिकामा लेखेका थिए, जसमा उनले आफ्ना जीवनका इच्छाहरू वर्णन गरेका थिए। गणेश अहिले संस्कृति मन्त्री छन्। सर्वसाधारण हुँदाको बेला उनले वर्णन गरेका उनका केही इच्छा यस्ता थिए: अलग अलग देश, वर्ग, भूगोल र जातिका स्त्रीसँग शारीरिक सम्बन्ध राख्ने, मन परेका लेखकलाई कहिले पनि नभेट्ने तर मन परेकी लेखिकालाई सकभर नछाड्ने, पेन्टिङ सिक्ने, सकेसम्म पेन्टरलाई गर्लफ्रेन्ड बनाउने, उस्तै परे बिहे गर्ने आदि इत्यादि। मलाई यो हदको सस्तो घटिया प्रतीत हुने शब्द वाक्य उच्चारण गर्न मन थिएन, तर आज तपाईँहरूको क्रियाकलापका कारण मैले आफ्नो सीमा आफै नाग्नु परेको छ। किनभने हामी आम सर्वसाधारणले पालना गर्ने अनुशासन तपाईँ राजकाजमा बसेका विशिष्ट मानिसहरूले नागिदिनु भयो। राज्यका संस्थाहरूलाई पहिले नै राजनैतिक भागबण्डा गरेर धुलो पिठो पारिएकै थियो। यसपटक तपाईँहरूले बचेको धुलो पिठोलाई लगेर टुकुचाको दुर्गन्धमा मिसाइदिनु भयो। मन्त्री गणेश पौडेल र कुमार नगरकोटी उस्तै उस्तै देखिएपछि आज बोल्न मन नलाग्ने शब्द पनि बोल्नु परिरहेको छ। दर्शकबिन, तपाईँहरूले आफ्नो मर्यादा भुलिदिँदा हामीले पनि नचाहेका कुराहरू भन्नु परिरहेको छ। नेपाल प्रज्ञा प्रतिष्ठानमा कुमार नगरकोटी नाट्यकलामा झुमा लिम्बूलाई लैजाने कुरा पहिले नै बजारमा छरपष्ट भइसकेको थियो। तपाईँहरूको पहिले नै सबै कुरा सेटिङ भइसकेको थियो भने खुला आवेदनको नाटक गरेर तमाम सृजनशील मानिसहरूको अपमान किन गर्नुभयो? तपाईँहरूले तीनवटा प्रज्ञा प्रतिष्ठानमा पहिले नै सेटिङ गरेर आफ्ना गोजीका कतिपय विवादित पात्रहरूलाई प्राज्ञ बनाएको होइन भने सार्वजनिक रूपमा केही प्रश्नको जवाब दिनुहोस्। यी प्रश्नको जवाफका लागि हामीले हिजो गणेश पौडेललाई फोन त गरेका थियौँ, तर उहाँको स्वकीय सचिवले फोन उठाउनु भयो। मन्त्रीजीलाई कल ब्याक गर्न भनिदिनुहोस् भनेका थियौँ, मन्त्रीजीबाट कुनै कल आएन, कुनै प्रतिक्रिया आएन। अब साहित्यिक क्षेत्रबाट उत्पन्न प्रश्नबारे चर्चा गरौँ। प्रधानमन्त्री बालेन शाहको अश्रु नामक एक किताब उनले लेखेका छन्, जसलाई बुक हिल नामक प्रकाशन गृहले छापेको हो। संस्कृति मन्त्री गणेश पौडेलको पैतला नामक किताब पनि बुक हिलले नै छापेको हो। कुमार नगरकोटीको जोगियानादेखि काठमाडौँसम्म भन्ने किताब पनि बुक हिलले नै छापेको हो। दर्शकबिन, उपकुलपतिमा अविनाश श्रेष्ठको आधुनिक भारतीय नेपाली कथा पनि बुक हिलले नै छापेको हो। सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा भित्राइएकी रेखा शाहको कनेक्सन पनि बुक हिलमै रहेको खबर छ। बुक हिलका भूपेन्द्र खड्का को हुन्, रेखा शाह को हुन्? प्रश्न के हो भने यी तीनवटा प्रज्ञा प्रतिष्ठानमा बिचौलियाले सूची तयार पारे, त्यसलाई संस्कृति मन्त्री गणेश पौडेल र प्रधानमन्त्रीले सदर गरे। यहाँ कुनै मूल्याङ्कन भएन, परीक्षण भएन, योग्यता र योगदानको कुनै कदर भएन। यहाँ भयो त बिचौलिया राज। पहिलेका शासकहरूले आफ्ना स्वास्नी, छोरी, बुहारी, सासू, काका, भतिजा सबैलाई सामेल गरेर यो देशको दोहन गर्थे। अहिले आफ्ना यार प्यारहरूको खुसीका लागि यो देशको स्रोत शक्ति दुरुपयोग भइरहेको छ। अब भन्नुहोस्, पहिलेका भन्दा तपाईँहरू कुन अर्थमा, कुन मानेमा, कुन रङ्गढङ्गमा फरक हुनुभयो त? केपी ओली र अन्यको पालामा यति, ओम्नी, बतास, दीपक भट्ट भन्ने शब्द दर्शकहरूले सुन्नुभएकै थियो।
अब बालेनको पालामा चाहिँ बोकिल भन्ने शब्द सुन्ने बानी बसाल्नु होला। यो एक प्रारम्भ हो, खेल अरू पनि छन्, सुरु भइसकेको छ। हिजोका दिनमा यी प्रतिष्ठानहरूमा दलको झोलेले कब्जा गरेका थिए। आजका दिनमा बिचौलिया र नाफाखोर व्यापारी हाबी भएको शङ्का गरिँदैछ। के फरक भयो पहिलेका देश बिराहा र अहिलेका तपाईँहरूमा? जवाब दिनुहोस्। हिजोका दिनमा प्रज्ञा प्रतिष्ठानमा बौद्धिकताको दुरुपयोग गरेर दलको सेवा गर्नेहरूले मौका पाउँथे। आजको दिनमा त दुरुपयोग गर्ने बौद्धिकता पनि आवश्यक रहेन, बौद्धिकता नै नचाहिने भयो, आदर्श र नैतिकता पनि नचाहिने भयो। जसले सार्वजनिक रूपमा आफू सामाजिक र नैतिक रूपमा पतित हुँ भनेर घोषणा गरेको छ, उसैलाई कुलपति बनाइदिने चलन आयो दर्शकबिन।